अनि thank you आराधनाजीलाई धेरै धन्यवाद, यो अवसर मलाई दिनुभएको छ। धेरै धन्यवाद। हामी विगत केही महिनादेखि, हप्तादेखि नै हरेक आइतबार यसरी नै सिक्दैछौँ। मलाई लाग्छ हामीले धेरै कुरा सिकिसकेका छौँ अनि तपाईँहरूको प्रतिक्रिया देख्दाखेरि मलाई खुसी लाग्छ। तपाईँहरूले एकदमै असल तरिकाले बाइबललाई सिक्दै हुनुहुन्छ, मलाई खुसी लागिरहेको छ। आज हाम्रो बिचमा उर्वनाश अधिकारीज्यू पनि हुनुहुन्छ, मेरो दाजु, हामी एकदमै नजिकको। अनि म जुन फिल्डमा छु त्यो फिल्डको एउटा पार्ट यसमा अझ अगाडि बढाउनको निम्ति चाहिँ हाम्रो उर्वनाश दाजुले पनि धेरै मलाई सहायता गर्नुभएको छ। किनकि जब क्वेसन सोधिन्छ, जब गाह्रो बनाइन्छ, तब रिसर्च गरिन्छ। अनि यसमा चाहिँ उर्वनाश दाजु मेरो दाईले धेरै सहयोग गर्नुभएको छ, किनकि अझ पनि खारिनलाई, निखारिनलाई। अनि धेरै खुसी लागेको छ दाई आज यहाँ हुनुहुन्छ। एउटा अभिभावक जस्तो अगाडि हुँदाखेरि अलिकति छुट्टै अनुभव हुँदो रहेछ। अनि धेरै धन्यवाद दाजुलाई पनि। आज हामी थोरै छौँ, सम्भवतः आज थोरै हुनु कारण चाहिँ यो पनि हुनसक्छ कि आज अरू पनि प्रोग्रामहरू छन् नेपालमा, अरू पनि सङ्गतिहरू आज धेरै भइरहेको छ। यदि तपाईँले हेरिरहनु भएको छ भनेदेखिलाई आज चाहिँ 170औँ जन्म जयन्तीको रूपमा मनाइँदैछ हाम्रो पादरी गङ्गा प्रसाद प्रधानको, सायद आजै जस्तो लाग्छ। त्यसै कारण पनि आज हामी थोरै हुन्छौँ होला, थोरै छौँ जस्तो मलाई अनुभव भइरहेको छ। जे भए तापनि हामी आज धेरै गाह्रो विषयमा जानेछैनौँ, सजिलो विषयमा जानेछौँ, सजिलो विषयमा सिक्नेछौँ। हिजो अस्ति जस्तो मैले आज तपाईँलाई त्यति गाह्रो प्रश्न लिएर आएको छैन, सजिलो प्रश्न छ। आज सजिलो प्रश्नमा हामी सजिलै तरिकाले हामी समाधान गर्ने कोसिस गर्नेछौँ। आजको पहिलो प्रश्न छ, बाइबलमा किन झुटो विवरण लेखियो? बाइबलमा किन झुटो विवरण लेखियो? स्क्रिन सेयरिङ भइरहेको छ है, कसैले सङ्केत गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो। हुन्छ, धेरै धन्यवाद। बाइबलमा किन झुटो विवरण लेखियो? मत्तीको पुस्तक 2 अध्यायको 23 पदमा लेखिएको छ, तिनी गएर नासरत भन्ने स्थानमा बसे। यो तिनी भनेको चाहिँ येशू ख्रीष्ट, येशू ख्रीष्ट गएर नासरत भन्ने स्थानमा बस्नुभयो अथवा बसे। यसरी अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ, उहाँलाई नासरी भनिनेछ। अब यो झुटो विवरण चाहिँ कसरी भयो भनेदेखिलाई यो वाक्य पुरानो करारमा कुनै पनि स्थानमा कुनै पनि अगमवक्ताले कहिले पनि भनेको छैन। याद गर्नुहोस्, मैले तपाईँहरूलाई जुन यो भने उहाँले नासरी भनिनेछ भन्ने जुन यो वाक्य छ, यो चाहिँ पुरानो करारमा कुनै पनि व्यक्तिले, कुनै पनि अगमवक्ताले कुनै पनि पदमा, कुनै पनि पुस्तकमा कहीँ पनि भनेको छैन। त्यसो भए किन बाइबलमा यो झुटो विवरण समावेश गरियो अथवा जुन यो उहाँलाई नासरी भनिनेछ भन्ने वाक्य किन बाइबलमा समावेश गरियो? म फेरि पद देखाउन चाहन्छु। मत्तीको पुस्तक 2 अध्यायको 23 पद, उहाँलाई नासरी भनिनेछ। यो पुरानो करारमा कहीँ पनि उल्लेख गरेको छैन, तैपनि यहाँ यो लेखकले, मत्तीको लेखकले यहाँ भन्दैछ कि अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा भयो। हामीले अरू अरूमा हेर्दछौँ भने यसै अगमवक्ताले यसो भने अथवा यर्मियाले यसो भने त्यसो भने भनेर लेखिएको छ। त्यो पुरानो करारमा कहीँ न कहीँ साङ्केतिक रूपमा मात्रै भए पनि फेला पारिन्छ, तर उहाँले नासरी भनिनेछ भन्ने वाक्य चाहिँ पुरानो करारमा कहीँ पनि भेटिँदैन। यसलाई सङ्केत दिने नासरी भनिनेछ भनेर येशू ख्रीष्टलाई कहीँ पनि उल्लेख गरिएको छैन भने यो विवरण किन बाइबलमा उल्लेख गरियो? आजको पहिलो प्रश्न, तपाईँहरूको उत्तर प्रतिक्रियाको निम्ति म आश गर्नेछु। यो विषयमा चाहिँ हाम्रो उर्वनाश अधिकारी सर हुनुहुन्छ, उहाँ र म अगाडि धेरै यो विषयमा कुरा गरिसक्यौँ। सम्भवतः उहाँले यसको उत्तर पनि थाहा होला कतिपय उत्तरहरू चाहिँ, किनकि हामी यसमा धेरै छलफल गरिसक्यौँ। अनि हामी अरू पनि जो जो यहाँ हामी 27 जना छौँ, हामी 27 जना मध्ये 26 जना मध्ये जोसुकैले पनि यसको उत्तर के हुन सक्छ भन्न सक्नुहुन्छ। उहाँलाई नासरी भनिनेछ भनेर उल्लेख गरिएको छ अगमवक्ताहरूद्वारा, तर पुरानो करारमा यो वाक्य कहीँ पनि उल्लेख गरिएको छैन।
मलाई लाग्छ प्रश्न सजिलै छ, यो चाहिँ अस्तिको जस्तो गाह्रो प्रश्न छैन, सजिलै प्रश्न छ। कसैले भन्न खोज्दै हुनुहुन्छ?
सबैलाई जय मसीह।
जय मसीह।
मैले यो जति मैले बुझेको छु म छोटो प्रकारले यसको आन्सर दिने प्रयास गर्छु। अनि भलै येशूलाई अब पुरानो करारमा चाहिँ नासरी भनिनेछ भनेर चाहिँ भविष्यवाणी गरेको हामीले पाउँदैनौँ, तर हामीले जुन ठाउँमा येशू जन्मिनु भयो, जुन ठाउँमा उहाँ हुर्काउनु भयो, नासरत भनिने जुन सहरमा, त्यसको बारेमा हामीले जान्ने हो भने त्यो बेलाको समयमा प्यालेस्टाइनमा चाहिँ त्यो नासरत भन्ने सहर चाहिँ एउटा घृणित सहर थियो। मतलब त्यसलाई चाहिँ एउटा भ्यालुको मान्दैन थियो मान्छेहरूले, यो चाहिँ एउटा श्रापित सहर हो भनेर चाहिँ एउटा मान्ने प्रचलन थियो यहुदीहरूमा, होइन? उनीहरूले त्यसरी चाहिँ मान्ने गर्थे प्यालेस्टाइनमा चाहिँ। अनि पुरानो करारमा भविष्यवाणी गरेको छैन भने मत्तीले किन यो भने त भन्ने प्रश्न स्वाभाविक पनि हो, किनभने त्यो भविष्यवाणी मत्तीले चाहिँ पुरानो करारबाट उठाएर लिएको जस्तो प्रकारले उनले उल्लेख गरेका छन्। अब के यो गल्ती हो त भन्ने प्रश्न आउँछ। वास्तवमा यो चाहिँ गल्ती होइन, तर हामीले पुरानो करारलाई हेर्ने हो भने चाहिँ यो जुन अघि मैले भने नासरत भन्ने सहर चाहिँ एउटा तिरस्कार भनेर एउटा चिनिने सहर थियो, होइन? त्यसलाई चाहिँ एउटा सानो, सबभन्दा सानो भ्यालुलेस सहर भनेर चाहिँ मानिन्थ्यो। अनि मत्तीले किन यो उल्लेख गरे भन्दाखेरि चाहिँ तपाईँले मैले बुझ्नुपर्ने के हो भने पुरानो करारमा चाहिँ तपाईँले मैले यशायाहको पुस्तक 53 अध्यायलाई पढ्ने हो भने चाहिँ त्यहाँ चाहिँ हामीले के पाउँछ भने आउनेवाला मसीहले चाहिँ दुःख पाउनेछ, ऊ चाहिँ घृणित हुनेछ, उसले कुटिनेछ, पिटिनेछ, यसरी मारिनेछ भनेर चाहिँ पुरानो करारले यो प्रकारले भविष्यवाणी गरेको हामीले पाउँछौँ। यसलाई हामीले कसरी कनेक्ट गर्न सक्छौँ भने येशूलाई जसरी पुरानो करारमा तिरस्कृत हुने थियो, एउटा पिटिने थियो, मारिने थियो भने जसरी भविष्यवाणी गरिएको छ र नासरत सहरको जुन पहिचान छ त्यो चाहिँ एकअर्कामा मेल खाने भएको कारणले गर्दाखेरि मत्तीले चाहिँ यो उल्लेख गरेको हुनसक्छ भन्ने एउटा सम्भावना चाहिँ हामीले बताउन सक्छौँ। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो सरलाई धेरै धन्यवाद। उहाँले नाम चाहिँ फरक राख्नु भएको छ, तर उहाँको नाम दीपक नेपाली हो। हाम्रो बिचमा बारम्बार आउँदै गर्नुहुन्छ। योभन्दा अगाडि पनि उहाँ यस सङ्गतिमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, तर नाम चाहिँ पुरै परिवर्तन गर्नुभएको छ। दीपक नेपाली सर हुनुहुन्थ्यो। धेरै धन्यवाद। उहाँले धेरै कुरा भन्नु भइसक्यो। करिब करिब मैले दिने उत्तरहरू पनि प्राय प्राय भनिसक्नु भइसक्यो। तै भए तापनि अरू कोही हुनुहुन्छ अझै पनि यो पनि हुनसक्छ है यसको उत्तर भन्ने कोही हुनुहुन्छ भने यो समय म हजुरहरूलाई दिन चाहन्छु। गल्ती हुँदैन, गल्ती भए पनि हामी सच्याउने हामी सबै छौँ, यसकारण गल्ती हुन्छ कि भनेर नडराउनुहोस्। सम्भवतः तपाईँको विचारले पनि नयाँ विचार उत्पन्न हुन सक्छ। यसैले म चाहन्छु तपाईँहरूले बोलिदिनुहोस्, भनिदिनुहोस्। पुरानो करारमा कहीँ पनि यो शब्द वाक्य उल्लेख नभए तापनि किन नयाँ करारमा उल्लेख गरियो? मलाई लाग्छ यो सजिलो प्रश्न छ। मैले बारम्बार भन्ने गरेको छु, उत्तरमा नै प्रश्न छ, अनि यसको चाहिँ उत्तरमै कतिपय प्रश्नहरू छ। फेरि म एकचोटि प्रश्न तपाईँहरूको निम्ति पढिदिनेछु। त्यो पद, तिनी गएर नासरत भन्ने स्थानमा, नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताहरूद्वारा, फेरि म दोहोऱ्याउन चाहन्छु, अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा भयो। अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ। मैले केही क्लु दिइसकेको छु, सम्भवतः तपाईँहरूले कतिले बुझ्नुभयो होला। अगमवक्ताहरूद्वारा, बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ। भन्न सक्नुहुन्छ, कोसिस गर्नुहोस्। सायद बोल्नु भएन। म यसको उत्तर दिने कोसिस गर्छु। एकजनाले च्याटमा चाहिँ पठाउनु भएको छ, उहाँले 21 सेन्चुरीको कुराहरू गर्नुभएको छ। ब्रिलियन्ट थट, राम्रो हो। सम्भवतः यसलाई नै नेपालीमा तपाईँले भनिदिनु भयो भने झन् असल हुने थियो। आइफोन नामबाट आएको छ, को हुनुहुन्छ मलाई थाहा भएन। यहाँ तपाईँले जे भन्न खोज्नु भएको हो त्यसलाई सर भन्न खोज्नु भएको भए भनिदिनुहोस् न, हामीलाई अलिकति सहायता हुन्छ कि यसलाई अझै पनि प्रश्न बुझ्नको निम्ति, किनकि म इङ्ग्लिस बुझ्छु, तर यहाँ कतिपय व्यक्ति हुनुहुन्छ जसले राम्रोसँग बुझ्न नसक्ने व्यक्तिहरू पनि हुनसक्छ। यस कारणले भन्न सक्नुहुन्छ। तपाईँले यो यति लामो जुन लेख्नु भएको छ मेसेज, यसबाट भन्न खोज्नु भएको मुख्य कुरा के हो? सरी, तपाईँले अडियो प्रब्लम भनेर पठाउनु भएको रहेछ, सरी माफ गर्नुहोस्, मैले सेकेन्डमा पढिनँ। लाइक विस हुन्छ, धेरै धन्यवाद प्रतिक्रियाको निम्ति, जतिले प्रतिक्रिया दिनुभएको छ। अनि म्यासेजमा जसले गर्नुभयो उहाँलाई पनि धेरै धन्यवाद। उहाँको थट पनि उहाँले न्यू टेस्टामेन्टको कुराहरू फिलिपी 2:7 कोटेड गरेर पनि भन्नुभएको छ। गड विथ अस, परमेश्वर हामीहरूसँग हुनुहुन्छ। यशैया 7:14 को पदलाई लिएर उहाँले भन्नुभएको छ। धेरै धन्यवाद तपाईँको ब्रिलियन्ट थटको निम्ति। सम्भवतः तपाईँकै यही उत्तरमै म अहिले जोडिन्छु, सम्भवतः अहिले मैले दिने उत्तरमा। हुन्छ, म कसैले भन्न चाहनुहुन्छ? नत्र भने म मेरो उत्तरतर्फ जानेछु। ओके, ठिक छ, सायद मलाई बोल्ने समय दिनुभएको होला, धेरै धन्यवाद तपाईँहरूलाई। यो कुरा सही हो कि पुरानो करारमा कहीँ पनि यो भनाइ लेखिएको छैन। मैले अघि पनि भने, पुरानो करारमा कहीँ पनि यो भनाइ उल्लेख गरिएको छैन। यो स्वीकार्नै पर्छ हामीले, यो छ कि छ भनेर दाबी गर्नु हुँदैन, किनकि यो कहीँ पनि लेखिएको छैन। तर हामीले यो पनि हो कि येशू ख्रीष्टको समयमा नासरत भन्ने स्थान नगण्य र तिरस्कृत गरिएको स्थान थियो। नथानेलले येशू ख्रीष्टको बारेमा कोटेड गर्दै खासै राम्रो त भनेको होइन, तर अलिकति नराम्रो दृष्टिकोणले भनेको छ के नासरतबाट पनि केही असल कुरा आउन सक्छ र, नासरत भन्ने ठाउँबाट पनि केही असल कुरा आउन सक्छ भनेर यसको भन्नुको अर्थ चाहिँ नासरतबाट चाहिँ केही पनि राम्रो कुरा आउँदैन, त्यहाँ चाहिँ नराम्रो कुरा आउँछ, त्यो चाहिँ अपहेलित गरेको ठाउँ हो, होइन। अनि अर्को कुरा नासरतको बारेमा चाहिँ के हो भने कतिपय व्यक्तिले यो नासरत भन्ने स्थान नै छैन, यो नासरत भन्ने स्थानै थिएन भन्ने पनि कतिले कोटेड गर्छ, किनकि यो नासरत भन्ने स्थानको बारेमा चाहिँ कति योभन्दा केही समय अगाडि आर्कोलोजिकल पुरातत्वविदहरूले यो पत्ता लगाएका थिएन। यस कारणले कतिपय व्यक्तिहरूले यो नासरत भन्ने स्थान छैन।
दुईजना भयो त अनि तिमी आर्जन धेरै त कहाँ लान्छ?
माफ गर्नुहोस्, कृपया म्युट गरिदिनुहोस् ल। धेरै धन्यवाद, म्युट गरिदिनु भएको छ। म के कुरा गर्दै थिएँ, नासरत भन्ने स्थानको बारेमा चाहिँ आर्कोलोजिकल एभिडेन्स नभएको कारणले कतिले के भन्थ्यो भने नासरत भन्ने स्थान छैन, यस कारण यसो पनि सत्य होइन, येशू ख्रीष्ट चाहिँ एउटा काल्पनिक पात्र हुन् भनेको थिए। तर पछि यो आर्कोलोजिकल अथवा पुरातत्वविदहरूले ठाउँ खोज्दाखेरि चाहिँ नासरत भन्ने स्थान पत्ता लगाएको थिए र नासरत भन्ने स्थान चाहिँ एउटा सानो गाउँ, छोटो गाउँ, सानो क्षेत्रफलमा फैलिएको गाउँ थियो भनेर पत्ता लगाएको छ। मैले यहाँ भन्न खोजेको अर्थ चाहिँ नासरत भन्ने चाहिँ एउटा सानो स्थान थियो, मानिसले हेला गरेको ठाउँ थियो अथवा मानिसले नगन्य ठाउँ थियो, यहाँ नगन्य नगन्य तिरस्कृत गरेको ठाउँ थियो। अनि उहाँ अनि अर्को कुरा म यो पदमै देखाउन चाहन्छु। अघिकै म पदमा फेरि एकचोटि जान चाहन्छु। यहाँ जुन रूपमा यहाँ प्रयोग भएको छ यो पद, मैले तपाईँलाई अघि बारम्बार कोटेड गरेको पद थियो। यहाँ मैले बारम्बार तपाईँलाई कोटेड गरेको चाहिँ के थियो भने, कता कता पुगेको छ यहाँ, अगमवक्ताहरूद्वारा भनेको छ नि, यहाँ अगमवक्ताहरूद्वारा। यसको भन्नुको अर्थ चाहिँ नयाँ करारमा अगमवक्ताहरूद्वारा भन्नुको अर्थ चाहिँ उनीहरूले जे जे भने सबैको चाहिँ निष्कर्ष हो भन्न खोजेको हो। याद गर्नुहोस्, मैले अघि नै बारम्बार यो अगमवक्ताहरूद्वारा अगमवक्ताहरूद्वारा भन्नुको अर्थ चाहिँ यो एकजना कुनै यशैयाले, यर्मियाले अथवा होशेले कुन चाहिँले भन्यो भन्न खोजेको होइन। यो चाहिँ भन्न खोजेको चाहिँ पुरानो करारमा जुन जुन अगमवक्ताहरू थिए जति पनि उनीहरूको निष्कर्ष चाहिँ के थियो भने उहाँलाई नासरी भनिनेछ, उनीहरूको निष्कर्ष येशूलाई चाहिँ अपहेलित गरिनेछ, होइन, उहाँलाई चाहिँ घृणा गरिनेछ, नगण्य रूपमा भनिनेछ, उहाँलाई चाहिँ मानिसले मूल्यको ठान्ने छैन भन्न खोजेको यो चाहिँ बुझिरहनु भएको छ होला। यो अगमवक्ताहरूद्वारा यहाँ जुन हरू भन्ने शब्द प्रयोग भएको छ, यसको अर्थ चाहिँ कुनै एउटा अगमवक्ताले कुनै एउटा पुस्तकमा लेखिएको कुरा होइन, तर जति पनि अगमवक्ताहरू थिए पुरानो करारमा उनीहरूले भनेको कुराको निष्कर्ष चाहिँ के हो भने उहाँलाई नासरी भनिनेछ। अर्थात् यसको अर्थ चाहिँ उहाँलाई चाहिँ अपहेलित गरिनेछ, नगण्य मात्रामा भनिनेछ, उहाँलाई जुन रूपमा मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ त्यो रूपमा चाहिँ उनीहरूले हेर्ने छैन अथवा उहाँले चाहिँ कुनै अस्तित्वको ठान्ने छैन भन्न खोजेको हो यो पदले चाहिँ, जुन अघि हामीले हेऱ्यौँ मत्तीको पुस्तक। अनि अर्को, यसैले यहाँ उल्लेख गरेको भविष्यवाणी पुरानो करारका अगमवक्ताहरूद्वारा बोलिएको थियो भनी लेखकले प्रश्न पारेका छन्। यहाँ म कहाँ टाइपिङ मिस्टेक गरेको छु। यसैले यहाँ उल्लेख गरिएको भविष्यवाणी पुरानो करारका अगमवक्ताहरूद्वारा बोलिएको थियो भनी लेखकले प्रश्न पारेका छन्। यो भन्नुको अर्थ चाहिँ उनीहरूले त्यो एकजनाले मात्रै होइन, तर अगमवक्ताहरू भने अगमवक्ताहरूद्वारा बोलिएको, उनीहरूले चाहिँ बोलेको कुराको चाहिँ निष्कर्ष, निचोड चाहिँ उनीहरूले भनेका थिए भन्न खोजेको हो। यशैयाको पुस्तक 53 अध्यायको 2 र 3 मा मानिसलाई घृणा गरी, मानिसलाई भन्दा पनि मसिहलाई हो, यो मसिहलाई घृणा गरिन्थ्यो भनेर उल्लेख गरिएको छ। यदि हामीले यशैयाको पुस्तक 53 अध्यायको 2 र 3 पढ्यौँ भने हामीले यो पाउँछौँ। यशैयाको पुस्तक 53 अध्यायको 2 र 3 कसैले पढिदिनुहोस्। यशैयाको पुस्तक 53 अध्यायको 2 र 3, यशैयाको पुस्तक 53 अध्यायको 2 र 3 कसैले पढिदिनुहोस्, अनि त्यसबाट हामीले थाहा पाउन सक्छौँ। The book of Isaiah, यशैयाको पुस्तक 53 अध्यायको 2 र 3। म पढिदिनेछु ल, सायद तपाईँहरूले भेट्नुभयो भने जस्तो छ। यशैयाको पुस्तक 53 अध्यायको 2 र 3, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरूले आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको ठानेनौँ। ऊ घृणित थियो र उसलाई हामीले केही मोलका ठानेनौँ, हैन। अनि यस्तै अरू अगमवक्ताहरूले पनि येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेका छन्। उहाँलाई चाहिँ गनिने छैन, उहाँलाई चाहिँ मानिसहरूले त्यो स्वीकार गरिने छैन। यसै 53 अध्याय तपाईँ पढ्नुहोस्, 53 अध्यायको तल तल 4-5 पढ्दै जानुभयो भने तपाईँले येशू ख्रीष्टको बारेमा पढ्न पाउनुहुन्छ। उहाँलाई कतिसम्म मानिसहरूले त्यो नराम्रो व्यवहार गर्नेछन्, होइन, भन्ने कुरा। अनि यस कारणले त्यो जुन उहाँलाई नासरी भनिनेछ भन्ने कुरालाई मात्रै कोटेड नगर्नुहोस्, त्यो काहीँ पनि छैन। तर त्योभन्दा माथिको पदलाई पनि एकचोटि खण्डलाई पनि हेरौँ न, अगमवक्ताहरूद्वारा भन्नेलाई चाहिँ हेरौँ न त, अगमवक्ताहरूद्वारा, होइन। त्यसको अर्थ चाहिँ कुनै एउटा अगमवक्ताले कुनै एउटा पुस्तकमा मात्रै भनिएको होइन, तर जुन जुन अगमवक्ताले भनियो त्यो चाहिँ निष्कर्षमा भनिएको के को रूपमा? नासरीको रूपमा। किन नासरी? किनकि नथानेलले के भन्छ, के नासरतबाट पनि कुनै असल कुरा आउन सक्छ र? यसको अर्थ के हो? नासरत चाहिँ घृणित स्थान थियो। येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले घृणा गरेको थियो, अथवा यस मानिसहरूले भन्दा पनि जुन त्यो समयको शास्त्री, फरिसी अथवा पढे लेखेको मानिसहरूले घृणा गरेको थियो। यसैले यहाँ उहाँलाई नासरी भनिनुको अर्थ चाहिँ बाइबलमा झुटो विवरण उल्लेख गरेको होइन, तर जुन जुन कुरा पुरानो अगमवक्ताहरूले भनेका थिए त्यसलाई निष्कर्षमा ल्याउनको निम्ति चाहिँ मत्तीले यहाँ नासरी भनिनेछ भन्ने शब्द उल्लेख गरेका हुन्। सम्भवतः बुझ्नुभयो होला तपाईँहरूले है। यो पद मैले भने त्यति गाह्रो छैन, यो एउटा मात्रै पदद्वारा हामीले प्राय बुझ्न सक्छौँ, किन उहाँलाई अगमवक्ताहरूद्वारा भनेको शब्दले यसलाई हामीलाई क्लियर हुन्छ। यस कारण मैले अघि बारम्बार दोहोऱ्याएको थिएँ। हामीसँग केही समय बाँकी छ, हामी अर्को प्रश्न पनि हेरौँ। अर्को पनि लगभग मलाई सजिलै जस्तो लाग्छ, थाहा छैन तपाईँहरूले यसलाई कसरी रियाक्सन गर्नुहुन्छ, तर यो चाहिँ सजिलो हो, किनकि यो यदि हामीले यो वचन, यो जुन मैले यो अब देखाउने स्लाइड चाहिँ यो चाहिँ हामीले वचनमा धेरै पटक सुनेको हो र हामीलाई यसको उत्तर पनि थाहा छ। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, हामीलाई थाहा छ परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ भने कसरी उहाँले कसै कसैलाई चाहिँ घृणा गर्न सक्नुहुन्छ? बाइबलमा त्यो कुरा उल्लेख गरेको छ, परमेश्वरले कसै कसैलाई घृणा गर्नुभएको कुरा। जस्तै उदाहरणको निम्ति यूहन्नाको पुस्तक 3:16 के लेखिएको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यो प्रेम चाहिँ कस्तो थियो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। किन दिनुभयो? कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर परमेश्वरले प्रेम गर्नुभएको कारणले आफ्नो एकमात्र पुत्र दिनुभयो। किन दिनुभयो? कि त्यसले अनन्त जीवन पाओस्, नाश पनि नहोस् र त्यसले अनन्त जीवन पनि पाओस् भनेर येशू ख्रीष्ट दिनुभयो। किन दिनुभयो? प्रेम गर्नुभएको कारण। यो प्रेम चाहिँ कस्तो प्रेम? यदि हामी ग्रिक बाइबलमा हेर्छौँ भने यो अगापे लभ भन्छ। अगापे यो चाहिँ ईश्वरीय प्रेम, यो चाहिँ परमेश्वरले गर्ने प्रेम हो भनेर बाइबलले उल्लेख गर्दछ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ, गड is love, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरसँग रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। यो पदले के भन्नुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ, गड is love. कहीँ पनि यो पाउँदैनौँ परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा अरू कसैले पनि भनेको पाउँदैनौँ। बाइबलमा मात्रै यति सुन्दर शब्द लेखिएको छ कि परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। यूहन्ना 1:14 यसरी बतायो। अब मलाकी 1:2 र 3 पढौँ। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा सँगसँगै यो पढौँ। मैले तिमीहरूलाई प्रेम गरेँ परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र? के एसाव याकुबको दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई प्रेम गरेँ तर एसावलाई चाहिँ हेला गरेँ अथवा घृणा गरेँ र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिएँ र त्यसको उत्तराधिकारी मरुभूमिको स्यालका निम्ति छोडिदिएँ। परमेश्वरले यहाँ याकुबलाई चाहिँ प्रेम गर्नुभयो हैन, तर एसावलाई चाहिँ घृणा गर्नुभयो हैन। यसले त यही भन्छ नि, अथवा हेला गर्नुभयो। अनि एउटै परमेश्वरले प्रेम पनि गर्ने अनि हेला पनि गर्ने, यो त पक्षपाती परमेश्वर भएन र के? किन परमेश्वरले यस्तो पक्षपात गर्नुभयो? अर्को रूपमा हेऱ्यौँ भने, अर्को रूपमा यसलाई हेऱ्यौँ भने के परमेश्वर पक्षपाती हुनुहुन्छ? परमेश्वरले याकुबलाई चाहिँ प्रेम गर्ने रे, एसावलाई चाहिँ घृणा गर्ने रे। किन परमेश्वर यस्तो पक्षपाती हुनुहुन्छ? यदि याकुबको जीवनीले हेऱ्यौँ भने तपाईँले भने एसाव त नराम्रो हो नि, एसाव त फटा थिए नि होइन। याकुब त्योभन्दा पनि बढी फटा थिए। बाइबलमा यदि हेऱ्यौँ भने याकुब छली हो, याकुबलाई छली भनेको छ बाइबलमा होइन। उसले धेरै छल गरेर आफ्नो दाईको उत्तराधिकार पनि लिएको छ छल गरेर होइन, अनि पाउने आशिष पनि लिएको छ छल गरेर। त्यस्तो छली गर्ने छल गर्नेलाई चाहिँ परमेश्वरले आशिष दिने रे, प्रेम गर्ने रे, आफ्नो भन्ने रे, होइन? तर सोझो जीवन जिउने, होइन, लाई चाहिँ परमेश्वरले घृणा गर्ने रे। के परमेश्वर पक्षपाती हुनु भएन र के? किन परमेश्वरले यस्तो गर्नुभयो? के हाम्रो परमेश्वर पक्षपाती हुनुहुन्छ अथवा परमेश्वरले किन यस्तो गर्नुभयो? क्वेसन बुझ्नुभयो होला। सर्टकटमा भनौँ भने के परमेश्वर पक्षपाती हुनुहुन्छ? यदि हामी हुनुहुन्छ त प्रायः हामीले कसैले भन्दैनौँ, हुनुहुन्नै भन्छौँ। तपाईँले कुन चाहिँ आधारमा परमेश्वर पक्षपाती हुनुहुन्न भनेर भन्नुहुन्छ? यो प्रश्न तपाईँहरूलाई। यो सजिलो छ, यो प्रश्न चाहिँ मलाई थाहा छ, किनकि यो हामीले धेरै पटक वचनमा सुनिसकेका छौँ अनि हामीलाई यसको उत्तर पनि थाहा छ। तर भन्न कि नभनौँ भनेर चाहिँ नबस्नुहोस्, भन्नुहोस्। एउटा म सरल रूपमा चाहिँ म तपाईँलाई के भन्छु भने, नयाँ करारमा पावलले भनिएको छ, माटोलाई चाहिँ, ए, माफ गर्नुहोस्, भाँडोलाई चाहिँ अधिकार छैन कि मलाई कस्तो भाँडा बनायो भनेर, कुमालेसँग चाहिँ त्यो प्रश्न सोध्ने अधिकार छैन भनेर पावलले पनि भन्छ र पुरानो करारको खण्डमा पनि लेखिएको छ, होइन? के अरे, कुमालेलाई यो कुनै पनि भाँडोले मलाई किन यस्तो भाँडो बनाओस् भनेर प्रश्न सोध्ने अधिकार छैन भन्ने पद पनि छ। त्यो पदसँग ल्याएर भन्न पनि सक्नुहुन्छ। मैले क्लुको निम्ति मात्रै भनेको, अनि अरू पनि उत्तर हुनसक्छ। हुन्छ, हाम्रो सिमन पास्टरज्यू पनि हुनुहुन्छ, उहाँले यसको उत्तर त अगाडि नै खतरा आइसक्यो होला। हाम्रो पास्टर सिमन शाहज्यू पनि सहभागी भइदिनु होला, किनकि तपाईँबाट अझै हामीले धेरै कुरा सिक्नु छ। के परमेश्वर पक्षपाती देखिनु भएन र यहाँ? भनिदिनुहोस्। हामी 28 जना छौँ, ए, 27 जना छौँ मसम्म, अब 26 जना छौँ मसम्म, मसम्म चाहिँ 27 जना छौँ, हामी जम्मा 26 जना छौँ। 26 जनामा जो कहिले पनि भन्न सक्नुहुन्छ। भन्न सक्नुहुन्छ, मौन नबस्नुहोस्। थाहा छ तपाईँहरूलाई यसको उत्तर। सायद अप्सरा तामाङज्यूले म्युट अनम्युट गर्न खोज्दै हुनुहुन्छ, तर भएकै छैन है। यताबाट अनम्युट गर्ने केही सिस्टम छ भने।
सङ्गम सर, म केही भन्न चाहन्छु।
हुन्छ सर, हुन्छ।
जस्तो अब पावलले नै भनेको छ कि अब परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ, अनि कुमालेले कुनै पनि भाँडो बनाउँदाखेरि कुनै चाहिँ आदरको लागि बनाउँछ भने कुनै चाहिँ अनादर, मतलब अब त्यो चाहिँ अलि के भन्ने, त्यसलाई चाहिँ अर्कै कामको लागि, कुनै चाहिँ अब एकदमै आदरको लागि बनाउँछ भाँडा, अब कुनै चाहिँ अब के भन्ने, त्यस्तै अब बुझ्नु नि।
हुन्छ, हाम्रो जनम सरलाई धेरै धन्यवाद। जनम सर पनि हामीसँगै बाइबल कलेज पढ्नु भएको, उहाँ एकदमै ट्यालेन्ट, यो वर्षको 2021 को बेस्ट प्रिचिङ अवार्ड पाउने पावल थियोलोजिकल सेमिनारको व्यक्ति हुनुहुन्छ। मैले एकदमै रेस्पेक्ट गर्ने सहयात्री भनौँ, साथी, स्पिरिचुअल फ्रेन्ड हुन्छ। हाम्रो जनम सरलाई धेरै धन्यवाद। अप्सराजी, तपाईँको पालो।
हुन्छ, म आफ्नो धारणा राख्नेछु। परमेश्वर पक्षपाती हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। परमेश्वर पक्षपाती हुनुहुन्न अनि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, साथसाथै उहाँ न्यायी पनि हुनुहुन्छ। यहाँनिर चाहिँ यूहन्ना 3:16 मा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर उहाँको प्रेमको वर्णन गरिएको छ। र अर्कोमा चाहिँ के अरे, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेको छ, ताकि उहाँमाथि विश्वास गर्ने मात्र नाश हुने छैन। यहाँनिर चाहिँ अरू सबै विश्वास नगर्ने जति सबै नाश हुनेछ। उहाँ प्रेमी हुनुहुन्छ, साथसाथै उहाँ न्याय पनि हुनुहुन्छ। यदि उहाँले न्याय गर्नु भएन भने उहाँ राम्रो असल परमेश्वर, न्याय परमेश्वर हुनुहुन्न। अनि अर्को कुरा चाहिँ हामी गलातीमा पनि हामी पाउन सक्छौँ।
गलाती 5 को हामी 19मा हामी हेर्ने भने पापमय स्वभावका कामहरू भनेर त्यहाँनिर चाहिँ पापमय स्वभावका कुराहरू चाहिँ वर्णन गरिएको छ, जसमा चाहिँ परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनेको छ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनेको छ। अनि यस्तो नराम्रो कुराहरू गर्ने, परमेश्वरको आज्ञा नमान्नेहरू अनि यी पापमय स्वभावका कामहरू गर्नेहरू चाहिँ परमेश्वरको चाहिँ राज्यमा हकदार बन्ने छैन भनेर लेखेको छ। हुन्छ, म आफ्नो अनि एसाव र याकुबको विषयमा अलिकति मेरो धारणा राख्न चाहन्छु। याकुबले चाहिँ एसावको चाहिँ ज्येष्ठ अधिकार चाहिँ खोसिएको थियो होइन। उसले चाहिँ जबरजस्ती एसावलाई थाहा नहुने गरी खोसेको थिएन, एसावलाई मागेको थियो। अनि एसावले चाहिँ आफ्नो त्यो एउटा भोग मेटाउनुको लागि आफ्नो पुरा ज्येष्ठ अधिकार नै बेचिदिएको थियो याकुबलाई। त्यो भनेको चाहिँ एसावको के भन्छ गल्ती हो सरासर। हामीले पनि सानो कुराको आवश्यकताको लागि हामीले आफ्नो ज्येष्ठ अधिकार अथवा इम्पोर्टेन्ट कुरा नै गुमाउँछौँ भने होइन, त्यो हामीले चाहिँ दायित्व हामीले पुरा गर्न सक्दैनौँ, आफ्नो जिम्मेवारी आफ्नो दायित्व हामीले चाहिँ निभाउन सक्दैनौँ। त्यही भएर चाहिँ याकुब भन्दा पनि एसावलाई चाहिँ यहाँनिर चाहिँ दोषी मलाई चाहिँ लाग्छ। याकुबको गल्ती थिएन, एसावकै गल्ती थियो त्यो ज्येष्ठ अधिकार खोज्नुमा चाहिँ। आफ्नो ज्येष्ठ अधिकार पनि बेच्न सक्नेले अरू चाहिँ के नै गर्न सक्छ र? परमेश्वरलाई के त्यो व्यक्तिले प्रेम गर्न सक्छ? आफूलाई नै, आफ्नो कुरालाई नै प्रेम नगर्नेले के अरूलाई प्रेम गर्न सक्छ अनि परमेश्वरलाई प्रेम गर्न सक्छ भनेर म चाहिँ यहाँनिर राख्न चाहन्छु। हुन्छ, धन्यवाद समय दिनुभएको लागि।
हुन्छ, हाम्रो अप्सरा सरलाई धेरै, ए मिसलाई, माफ गर्नु, झन्डै सर भनेको मैले, अप्सरा मिसलाई धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद। सायद उहाँले मेरो पावर पोइन्टको सबै बुँदाहरू भन्नुभएको जस्तै लाग्यो। धेरै धन्यवाद। मैले
मैले नै आन्सर गर्न चाहेँ है त थोरै।
हुन्छ, हुन्छ, हुन्छ दीपक सर, हुन्छ सर।
ठिक छ, मैले चाहिँ योबाट के बुझेँ भने मलाकीको पुस्तकमा जसरी उल्लेख गरिएको छ, हामीले रोमीको पुस्तकलाई पढ्ने हो भने त रोमीको पुस्तकमा पावलले स्पष्ट रूपमा उल्लेख गरेका छन् कि परमेश्वर चाहिँ पक्षपात गर्नुहुन्न भनेर उनले स्पष्ट रूपमा भनेका छन्। यदि पावलले त्यहाँ त्यो भनेका छन् भने फेरि बाइबलमा हामीले कन्ट्राडिक्सन पायो भने त बाइबल गलत हुन्छ भनेर हामी निष्कर्षमा जान सक्छौँ। अब हाम्रो सङ्गमजीले कोट गरे जस्तै मलाकीको 1 अध्यायको 2 र 3 पदलाई अब कसरी हेर्ने भन्ने हुन्छ। मेरो धारणा के हो भने जब हामीले उत्पत्तिको पुस्तकदेखि पढ्दै जान्छौँ त्यहाँ चाहिँ अब्राहमको दुईवटा छोराहरू इसहाक र इस्माइलमा पनि परमेश्वरले एउटालाई छान्नु भएको छ होइन। इस्माइललाई चाहिँ परमेश्वरले चाहिँ साइड लगाएर इसहाकलाई चाहिँ छान्नु भएको छ। त्यो राज्यको लागि उहाँले चाहिँ इजरायलको लागि चाहिँ इसहाकलाई छान्नु भएको छ। अनि फेरि पालो आउँछ याकुबको पालो पछि, अनि त्यहाँ नै इसहाकको छोराहरूमा एसाव र याकुबमा पनि परमेश्वरले याकुबलाई छानेर एसावलाई चाहिँ साइड लगाउनु भएको छ। अब यसलाई चाहिँ हामीले कसरी हेर्ने भने यसलाई घृणा र प्रेम भन्दा पनि यसलाई चाहिँ डेनाई र रिजेक्ट, मतलब डेनाई गर्नु होइन, रिजेक्सन गर्नु तरिकाले हेर्नुपर्छ। यसलाई घृणा गरेको भन्दा पनि यसलाई चाहिँ डिनाई गरेको होइन, यसलाई चाहिँ इन्कार गरेको, एउटालाई स्वीकार गरेको, त्यो इजरायलको लागि छानिएको भनेर चाहिँ यो कन्टेक्स्टले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो एउटालाई घृणा गर्यो अर्कालाई प्रेम गर्यो भन्दा पनि उहाँले चाहिँ त्यो राज्यको लागि चाहिँ यसलाई चाहिँ छान्नुभयो, यसलाई चाहिँ छान्नु भएन भनेर बुझ्दा चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ। यही नै हो मेरो यसमा।
हुन्छ, हाम्रो दीपक सर उहाँले चाहिँ राष्ट्रको निर्माणको निम्ति परमेश्वरले बोलावट चुनाव गर्नुभएको कुरालाई भन्नुभयो। धेरै धन्यवाद दीपक सर, तपाईँको प्रतिक्रियाको निम्ति पनि। तपाईँले भन्नुभएको पनि एउटै एकदम सही नै हो। परमेश्वरले जब छान्नुभयो त्यहाँ चाहिँ अधिकारको निम्ति अथवा राज्य गर्नको निम्ति, जस्तै इसाकको कुरा तपाईँ माफ गर्नुहोस्, इसाकको कुरा पनि गर्नुभयो अनि याकुबको कुरा गर्नुभयो। उनीहरूले चाहिँ त्यहाँ चाहिँ राज्य गर्ने कुराको निम्ति चाहिँ परमेश्वरले छनौट गर्नुभएको हो। हेला गर्नु भन्नुभएको अर्थ चाहिँ पूर्ण रूपमा इन्कार गर्नुभएको होइन, तर राज्य निर्माणको निम्ति चाहिँ परमेश्वरले त्यो अलग गर्नुभयो, कसैले चुन्नु भएको हो भन्ने कुरा गर्नुभएको छ। धेरै धन्यवाद दीपक सर प्रतिक्रियाको निम्ति।
सङ्गम ब्रदर, म एउटा कुरा बताइहालौँ ल।
हजुर सर।
हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म जुन परमेश्वरले पक्षपात कहिले पनि गर्नुहुन्न।
यदि परमेश्वरले पक्षपात गर्नुभयो भने, यदि पक्षपात गर्नुभयो भने उहाँको दुईटा यस्तो चरित्र छ। परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले झुट बोल्नुहुन्न किनकि उहाँ सत्य हुनुहुन्छ। अनि म एउटा थियोलोजिकल, एउटा ईश्वरशास्त्रीय धारणा जुन पक्षपात, म अरू सबै कुराहरू मैले उत्तर नदिनुको कारण यो प्रायः जसो साधारण जेनरल भएको कारणले गर्दा याकुब र एसाबको जुन कुरा छ, एउटा यो थियोलोजिकल इन्साइट है, एकदमै महत्त्वपूर्ण कुरा हामी सबैको लागि, मेरो लागि पनि। सुरुदेखि नै दुईटा चरित्रहरू देखा पर्दै पर्दै आइराखेको छ। जब आदम र हव्वा पापमा फसे, कैन र हाबिलको बाट हामी देख्दै गर्दाखेरि एउटा सकारात्मक चरित्र, अर्को चाहिँ नकारात्मक चरित्र। जति पनि बाइबलमा जति पनि कुराहरू व्याख्या गरिएको छ, यहाँनिर दुईटा कुराहरू हामी देख्छौँ। एसाबको कुरालाई हेर्दाखेरि बहिनी अप्सरालाई भन्नुभयो, त्यो एउटा कोइन्सिडेन्ट। अर्को कुरा चाहिँ याकुबको नामै नै के हो, छली हो, अर्काको ठाउँ लिने विभिन्न कुराहरू छ। तर स्वर्गदूतसँग जब लडाइँ भयो, उसको जीवन परमेश्वरसँग इन्काउन्ट भयो, अनि पछि के भए, परिवर्तन भए। पछि याकुबका 12 जना सन्तानहरू भए, अनि 12 जना सन्तानहरूबाट पनि अनि योसेफको कुरा हामी देख्छौँ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न, तर खराब र असललाई हामी यो संसारमा जिराखेका छौँ। परमेश्वरले एउटा महत्त्वपूर्ण सन्देश दिन चाहनुहुन्छ र खराब कुराबाट पनि परमेश्वरले असल कुरा ल्याउन चाहनुहुन्छ। यो नासरत भन्ने सहर त्यति महत्त्वपूर्ण होइन। वास्तवमा यो नासरी भनिने कुरा चाहिँ यो सबै अगमवक्ताहरूको कन्क्लुडिङ सार भएको कारणले गर्दा उहाँले घृणा सहनुहुनेछ, पीडा सहनुहुनेछ, थुकाइ सहनुहुनेछ, गिल्ला सहनुहुनेछ। त्यो के को लागि त? इन्टेन्सन के हो? हामी मानिसको पापको लागि। यसले के देखाउँछ? पाप जहिले पनि खराब कुरा हो। जस्तै हिलो माटोमा हामी हिँड्दै गयो भने हिलो लाग्छ। अनि पहिलो तिमोथी 4:5 भन्छ, वचन र प्रार्थनाले हामी चोखो तुल्याइन्छौँ। अनि मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि असल र खराब चरित्रलाई मानिसहरूको बिचमा सन्देश प्रकट गर्नको लागि परमेश्वरले को एक्सिडेन्टहरू, विभिन्न घटना उपघटनाहरूलाई के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है। त्यही कारणले हमेसा हामीले सिक्नुपर्ने हाम्रो जीवनमा दुईटा पाटा छन्, दुईटा पाटालाई मूल्याङ्कन गर्नुपर्छ। खराबलाई खराबै हामीले नेगेटिभ प्रकारले जानु हुँदैन, खराब कुराबाट पनि असल कुराहरू हामीले निर्माण गर्न सक्छौँ। जब जस्तै फर इक्जाम्पल उदाहरणको लागि कैनबाट पनि सन्तानहरू जन्मे, हाबिलको मृत्यु भयो, हाबिलपछि परमेश्वरले सेत दिनुभयो। धेरै कुराहरू छ, यति धेरै कुराहरू हामी देख्छौँ कि, तर हामी मानिसलाई के छ, सबैभन्दा सजिलो असलभन्दा खराब कुराहरू, नेगेटिभ कुराहरू तुरुन्त बिलिभ गर्छौँ। तर तपाईँ र मैले, हामी जतिजना छौँ, हामी सबै परमेश्वरका छोराछोरीहरू, जस्तै खराब परिस्थिति र समस्याहरू आए तापनि हामीले एउटा धारणा, अवधारणा बनाउनु पर्छ कि हामी जहिले पनि येशूले कहिले पनि पक्षपात गर्नु भएन, परमेश्वरले कहिले पनि पक्षपात गर्नु भएन। उहाँको विरुद्धमा जानेहरूलाई उहाँले धेरै हकार्नु भएको छ, होइन? के अरे, चुनले पोतेको भित्ताहरू समेत भन्नुभएको छ, धेरै कुरा छ। अनि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले पनि सर्पका सन्तानहरू भन्नुभएको छ। धेरै यस्ता कुराहरू छन्। र पनि दुईटा चरित्रलाई, अर्थात् यो याकुब र एसाबको कुरा, परमेश्वरले पक्षपात नगर्ने कुराहरू जुन छ, र यी कुरालाई हेर्दै गर्दाखेरि दुईटा चरित्र छन्, सकारात्मक र नकारात्मक चरित्रहरू छन्। अनि यो भएको कारणले गर्दा विभिन्न कुराहरूलाई हामीले मूल्याङ्कनका साथ अगाडि बढ्न सक्यौँ भने अवश्य धेरै कुराहरू हामी सिक्छौँ। र यी विभिन्न कठिन प्रश्नहरू जसरी आए तापनि तर समाधान चाहिँ परमेश्वरको वचन नै छ, परमेश्वर नै हुनुहुन्छ। अनि जसरी यहाँ व्याख्या गरिएको छ विभिन्न कुराहरू, कहिलेकाहीँ तपाईँहरू हामीले नबुझ्न सक्छौँ, हामी धेरै अध्ययन गर्न सकिन्छ। अनि जहिले पनि एउटा घटनालाई अर्को घटना, बाइबलको एउटा यो के भन्छ नि, इन्डक्टिभ बाइबल स्टडीमा के छ भन्दाखेरि विश्लेषणात्मक, एकदमै व्याख्यात्मक प्रकारले बाइबल स्टडी गर्दाखेरि एउटा घटनाले अर्को घटनासँग जहिले पनि मेल खान्छ, तर कुनै पनि ठाउँमा बाझिएको देख्दैनौँ। यदि बाझिन्छ, त्यसले चाहिँ टिका टिप्पणी ल्याउँछ भने परमेश्वर सत्य हुनुहुन्न भन्ने कुरा देखाउँछ। त्यसैले जे जति कुराहरू टिका टिप्पणी आए तापनि हामीले बुझ्नुपर्ने कुराहरू यही हो कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर खराबबाट पनि असल कुरा निर्माण गर्न सक्नुहुन्छ। जस्ट मेरो एउटा थोट मात्रै हो है, एउटा सोच मात्रै हो, एउटा भनाइ मात्रै हो। तपाईँहरू कतिजना सहमत नहुन पनि सक्नुहुन्छ, त्यसमा केही छैन। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय पास्टर, लेखक साथै मेरो शिक्षक सिमोन शाह सरलाई धेरै धन्यवाद। उहाँले पहिलो प्रश्नको पनि र दोस्रो प्रश्नको पनि सरल रूपमा उत्तर दिनुभयो। अरू कोही भन्न चाहनुहुन्छ? अब अर्को एकजना, तर कृपया एकै मिनटमा सकाइदिनुहोस्। कोही भन्न चाहनुहुन्छ भने?
नमस्ते सबैजनालाई, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर।
म भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि मेरो धारणा के हो भन्दाखेरि स्पष्ट धारणा चाहिँ परमेश्वरले कहिले कसैले पक्षपात गर्नुहुन्न, किनभने बाइबलमा एकदमै साफसँग लेखेको छ कि परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न, तर मानिसहरूले एक टुक्रा रोटीको लागि पक्षपात गर्दछन्। र मत्तीको पुस्तकमा हेर्नुभयो भने लेखेको छ, धर्मी र अधर्मी दुवैजनालाई सूर्यको प्रकाश दिनुहुन्छ। यी कार्यहरू हेऱ्यौँ भने परमेश्वरले आजको दिनमा पनि तपाईँ र हामीलाई हेऱ्यौँ भने पक्षपात गर्नुहुन्न। यस्तो त होइन कि हामी चर्चमा जान्छौँ, प्रभुलाई मान्छौँ, त्यही मान्छेहरूले मात्र सूर्यको प्रकाश पाउँछ अनि अरू मान्छेले त सूर्यको प्रकाश पाउँदैन, त्यो कुरा त छैन। परमेश्वरले सब चिजमा परमेश्वरले सबलाई समानता दिनुभएको छ। र एसावको कुरामा मलाई के लाग्छ भन्दाखेरि जो ज्येष्ठ नागरिक, ज्येष्ठ अधिकार थियो उसलाई, जो परमेश्वरले तोकिदिनु भएको कुरा थियो, उसले चाहिँ आफ्नो भोकको कारणले गर्दाखेरि, आफ्नो एउटा लालसा, भोक भनेको एउटा लालसा, शारीरिक कुरा कारणले गर्दाखेरि उसले त्यो परमेश्वरले दिनुभएको अधिकारलाई चिन्न नसक्दा, जान्न नसक्दाखेरि चाहिँ उसले आफ्नो भोकलाई ठुलो मानेर चाहिँ त्यो अधिकारलाई सानो मानेर परमेश्वरले दिनुभएको अधिकारलाई तुच्छ जानिकन उसले आफ्नो भाइलाई अधिकार दियो। अनि परमेश्वर दिनुभएको कुरालाई चाहिँ तुच्छ जाने, भ्यालुएबल चिज ठानेन उसले, जसको कारण उसले आफ्नो ज्येष्ठ अधिकार आफ्नो भाइ याकुबलाई दियो। र यो एक छाक मतलब एक सरुवाको लागि उसले अधिकार बेचेको कुराहरू छ र त्यहीँनिर पक्षपात भएको कुरा छ। यहाँ परमेश्वरको तर्फबाट पक्षपात भएको छैन मेरो विचारमा, किन भन्दाखेरि पक्षपात जब त्यतिखेर भयो जब उसले आफ्नो ज्येष्ठ अधिकार बेच्यो। यदि ज्येष्ठ अधिकार नबेचेको भए परमेश्वरले उसलाई पक्षपात गर्नुहुने थिएन, किनकि ज्येष्ठ अधिकार जबसम्म उहाँसँग थियो, एसावसँग, त्योभन्दा पहिल्यै लेखेको छैन कि परमेश्वरले चाहिँ उसलाई आशिष दिनु भएन। परमेश्वरले आशिष दिनुभएको थियो, तर ज्येष्ठ अधिकार जब उसले बेच्यो तबदेखि चाहिँ उसले परमेश्वरको अधिकार पाउन छोडेको कुराहरू छ। त्यसैले मेरो धारणा चाहिँ यो कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर मानिस आफ्नो फल अनुसार चाहिँ यस्तो लाग्छ कि परमेश्वरले पक्षपात गर्नुभयो भन्ने जस्तो लाग्छ, तर त्यो मानिस आफ्नै कर्मको कारणले गर्दाखेरि त्यो भएको भन्ने मेरो धारणा छ। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, हाम्रो प्रकाश सरलाई धेरै धन्यवाद। अब म बोल्ने छु ल, समय एकदमै थोरै छ, माफ गर्नुहोस् जति तपाईँले बोल्न चाहनुहुन्छ। अर्को हप्ता पनि म प्रश्न सोध्नेछु, अर्को हप्ता पनि सजिलो प्रश्नहरू छ। म कुन कुन प्रश्न सोध्नेछु भनेर देखाउने पनि छु, तर म यसको उत्तर सारांशमा म भन्नेछु। अधिकांश उत्तरहरू आइसकेको छ। म केही सरल रूपमा सरल म भन्न चाहन्छु। तब के परमेश्वर पक्षपाती हुनुहुन्छ त? कदापि पनि हुनुहुन्न। माफ गर्नुहोस्, मेरो स्लाइड सरेन। ओके, यहाँ देखिरहेको वर्ड कसैले पढिदिनु हुन म आग्रह गर्दछु।
परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापीलाई प्रेम गर्नुहुन्छ। आमेन।
यो भनाइलाई को कसले विश्वास गर्नुहुन्छ? थम्स अप दिनु, थम्स अप दिनु, के के हुन्छ नि त्यहाँ अहिले। हामी प्रायः सबैले विश्वास गर्छौँ, मलाई थाहा छ। म हेर्न चाहन्छु। ओके, त्यो थम्स अप नदिनु हुने चाहिँ विश्वास नगर्ने हो कि यसले उल्टो भन्छ कि भनेर बसिरहनु भयो होला। त्यस्तो होइन, तपाईँलाई जे लाग्छ यो भनाइ सत्य हो जस्तो लाग्छ कि हो जस्तो लाग्दैन। हो जस्तो लाग्छ भने थम्स अप दिनुहोस्, होइन जस्तो लाग्छ भने थम्स अप नदिनुहोस्। भ्याएसम्म है। हुन्छ, धेरैले थम्स अप दिनुभएको छ, कतिले दिनुभएको छैन, that's right होइन, ठिकै हो। अब म यसको क्ल्यारिफिकेसनमा जान्छु। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, यो त बाइबलले स्पष्ट हुन्छ, र पापीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले पापीलाई पनि प्रेम गरिरहनुहुन्छ भन्ने बाइबलमा कहाँ छ यो पद? यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। संसार भन्नाले संसारमा बस्ने सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो र यसै कारण उहाँले आफ्नो पुत्रलाई दिनुभयो भन्ने वाक्य लेखिएको छ। तर बाइबलमा कहाँ लेखिएको छ कि परमेश्वरले पापीलाई पनि प्रेम गरिरहनुहुन्छ, जति पाप गरे पनि प्रेम गरिरहनुहुन्छ भनेर?
छैन।
हामीले के बुझ्नु, भजन सङ्ग्रह 5:5 के भन्छ भने घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। यूहन्ना 3:16 यदि परमेश्वरको वचन हो भनेदेखिलाई भजन सङ्ग्रह 5:5 पनि परमेश्वरको वचन हो। यसकारण यो जरुरत छैन कि परमेश्वरले सबैलाई सधैँ नै प्रेम गरिरहनुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। हो, हामी मान्छौँ पापीलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 अनकन्डिसनल लभ अथवा माफ गर्नुहोस् अगापे लभ भनेर लेखेको छ। अगापे लभले कसैले कसैले अनकन्डिसनल लभ भन्ने कुरा गर्छ, तर म पनि विश्वास गर्छु अनकन्डिसनल लभ, तर कस्तो प्रकारको यो प्रेम हो? यो प्रेम चाहिँ यस्तो प्रकारको प्रेम हो जसलाई ईश्वरीय प्रेम भनिन्छ। अनि यो प्रेमको अर्थ चाहिँ यो होइन कि तपाईँले पाप गरे तापनि, तपाईँले अधर्म गरे तापनि परमेश्वरले तपाईँलाई सधैँ प्रेम गरिरहनुहुन्छ भन्ने यसको अर्थ हुँदैन। यसको अर्थ चाहिँ यदि यसको अर्थ तपाईँले हामी जति पनि पाप गरिरहेको छौँ, हामीले जति पनि अपराध गरिरहेको छौँ, येशू ख्रीष्टलाई विश्वासै नगरे तापनि उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ भने यदि तपाईँ सोच्नुहुन्छ भने परमेश्वरमाथि विश्वास नगर्ने व्यक्तिहरू पनि सबैजना संसारमा जन्मेका सबैजना व्यक्तिहरू स्वर्ग जान्छ। तपाईँले यो कुरामा सहमत हुनुहुन्न, किनकि बाइबलले भन्छ जतिले उहाँलाई विश्वास गरे र उहाँको नाउँ, जतिले उहाँलाई र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12 रोमीको पुस्तक 10 अध्यायको 9 पदमा यदि पुत्रलाई परमेश्वरले पुनरुत्थान गर्नुभयो भने विश्वास गर्यो भने, तिम्रो हृदयमा विश्वास गर्यो र मुखले स्वीकार गर्यो भने तिम्रो उद्धार हुनेछ। येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो अनि उहाँले पुनरुत्थान हुनुभएको हो भनेर विश्वास गर्नु अनि पो उद्धार पाउँछौँ हामीले, होइन? यसकारण मैले भन्न खोजेको कुरा परमेश्वरले प्रेम गर्नुहुन्छ, हामी सबै मानिसले प्रेम गर्नुहुन्छ, यो पक्का हो, यसमा कुनै शङ्का छैन। तर प्रेम गर्नुहुन्छ भन्नुको अर्थ यो होइन कि परमेश्वरले सबै पापीहरूलाई पनि बिना ख्रीष्टद्वारा स्वर्ग लानुहुन्छ, यो चाहिँ होइन। यसकारणले हामीले यो कुरा चाहिँ भुल्नुहुन्न कि परमेश्वरले प्रेम गर्नुहुन्छ भन्नुको अर्थ चाहिँ यो होइन कि उहाँले पापीहरूलाई पनि सबैलाई सधैँ प्रेम गरिरहनुहुन्छ, यसको अर्थ चाहिँ यो हुँदैन। प्रेम गर्नुहुन्छ, गर्नुहुन्न भन्नेको अर्थ गर्नै हुन्न भन्न खोजेको होइन, गर्नुहुन्छ उहाँले हामीलाई धेरै प्रेम गर्नु, पापी भए तापनि उहाँले प्रेम गर्नुहुन्छ। तर त्यो कस्तो प्रेम हो? त्यो परमेश्वरले त्यो गर्नुभएको प्रेमले चाहिँ हामी स्वर्ग जाँदैनौँ, हैन? फेरि यहाँ परमेश्वरको प्रेम अपरिपक्व छ भन्न खोजेको होइन, यसमा चाहिँ हामीहरूको पनि भूमिका हुन्छ। हामीहरूले यदि परमेश्वरले आफ्नो तर्फबाट जुन भूमिका निभाउनु भयो, त्यसमा हामीले पनि केही गर्नुपर्छ। त्यो चाहिँ के हो? येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। उहाँले हामीले ख्रीष्ट र मुक्तिदाता भनेर प्रेम उहाँले विश्वास गर्नुपर्छ। यसमा भजन सङ्ग्रहको 5:5 के भन्छ? सबैलाई दुष्ट काम गर्ने सबैलाई तपाईँले घृणा गर्नुहुन्छ। परमेश्वरले प्रेम पनि गर्नुहुन्छ, हामीलाई सबैलाई प्रेम गर्नुहुन्छ। अनि अघि एकजना हाम्रो सरले ग्रेसको कुरा गर्नुभयो। बाइबलमा ग्रेसको कुरा गर्दाखेरि थियोलोजिकल टर्ममा दुईवटा ग्रेस हुन्छ, एउटा कमन ग्रेस, अर्को स्पेसल ग्रेस, अथवा साधारण ग्रेस र साधारण अनुग्रह र विशेष अनुग्रह। साधारण अनुग्रह चाहिँ परमेश्वरले सबैलाई दिनुहुन्छ। साधारण अनुग्रह जस्तै परमेश्वरको साधारण अनुग्रह भने घाम, जुन, तारा, पानी, यो अनुग्रह चाहिँ परमेश्वरले सबैलाई बराबर दिनुहुन्छ, ख्रीष्टमा विश्वास गरेका हुन् र नगरेको हुन्। साधारण अनुग्रह चाहिँ सबैलाई गर्नुहुन्छ, होइन? प्रेम सबैलाई गर्नुहुन्छ। तर विशेष अनुग्रह जुन मुक्तिसँग सम्बन्धित छ, जसले हामीलाई उद्धार दिन्छ, त्यो चाहिँ परमेश्वरले जसले उहाँमाथि विश्वास गर्छ, येशू ख्रीष्टमाथि विश्वास गर्छ, त्यो व्यक्तिहरूलाई मात्रै दिनुहुन्छ। त्यो कुन अनुग्रह? त्यो चाहिँ उद्धार पाउने अनुग्रह हो, त्यो चाहिँ स्वर्ग जाने अनुग्रह, परमेश्वरसँगै हुने अनुग्रह। यस कारणले यो जरुरत छैन कि परमेश्वरले प्रेम गर्नुहुन्छ भन्नुको अर्थ चाहिँ घृणा दुष्टहरूलाई पनि सधैँ प्रेम गरिरहनुहुन्छ, यसको अर्थ यो हुँदैन। परमेश्वरले प्रेम गर्नु, तर कतिसम्म प्रेम, कि त्यो प्रेम चाहिँ स्वर्गसम्म परमेश्वरको साथमा बस्ने प्रेम होइन, तर पृथ्वीमा उहाँले चिनोस् भन्ने प्रेम हो। भजन सङ्ग्रह 11:5 पनि भन्छ, परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। धर्मी जनहरूको चाहिँ के जाँच गर्नुहुन्छ, जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। यसको अर्थ परमेश्वरले इन्कारै गर्नुहुन्छ, प्रेम नै गर्नुहुन्न भन्न खोजेको होइन। परमेश्वरले प्रेम गर्नुहुन्छ, तर त्यो प्रेमले चाहिँ तपाईँकोले उद्धार नपाउन सक्छ। त्यो जुन प्रेम छ, जुन अनुग्रह छ, त्यो अनुग्रहले तपाईँ बचाउन नसक्नु पनि हुनसक्छ, हैन? यो दुष्ट र हिंसा गर्ने व्यक्तिहरूले। हुन यो भनिरहँदाखेरि कतिलाई यो कुरा चित्त बुझ्दैन, तर यो मैले भनेको होइन, यो बाइबलले भनेको कुरा हो। यो बाइबलले भनेको कुरा। यदि हामी न्यू टेस्टामेन्टमा येशू ख्रीष्टमा मात्र मुक्ति छ भनेर विश्वास गर्छौँ भने यो पद पनि हामीले विश्वास गर्नुपर्छ कि दुष्ट र हिंसा गर्ने व्यक्तिहरूलाई उहाँले घृणा गर्नुहुन्छ। यसैले हामीले यो कुरा बिर्सिनुहुन्न कि परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, तर उहाँ न्यायकर्ता पनि हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। यदि उहाँले हामीले प्रेमिलो मात्रै हुनुहुन्छ, उहाँले अनुग्रह मात्रै दिनुहुन्छ भनेर मात्रै उहाँले विश्वास गरिराखेको छौँ भने उहाँ साँचो परमेश्वर हुनुहुन्न, उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। हामीले यो माथिको बुँदाले यस्तो एकदम खतरा विश्वास गर्छौँ, ए परमेश्वरले प्रेम गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ, आशिष दिनुहुन्छ, फलिफला हुन्छ, हामीले एकदम विश्वास गर्छौँ। तर यो दोस्रो कुरा चाहिँ उहाँ न्यायकर्ता हुनुहुन्छ भनेर चाहिँ हामीले धेरै पटक बिर्सी पठाउँछौँ। अनि अघि नै क्वेसनमा फर्किन्छ, परमेश्वर त पक्षपाती हुनुहुन्छ नि हौ, याकुबलाई चाहिँ प्रेम गर्ने अनि एसावलाई चाहिँ घृणा गर्ने त्यस्तो परमेश्वर हो। तर यो जब हामीले परमेश्वर न्यायकर्ता हुनुहुन्छ, न्यायी हुनुहुन्छ भन्ने कुरा हाम्रो बौद्धिकमा, हाम्रो हृदयमा यो कुरा घुसाउँदैनौँ नि, तबसम्म हामीले यो कुरा बुझ्नै सक्दैनौँ। यदि उहाँले कुनै पनि व्यक्तिको न्याय गर्नुहुन्न भनेदेखिलाई उहाँ सत्य परमेश्वर हुनुहुन्न। उहाँले न्याय नगर्नु भएको भए चाहिँ उहाँ पक्षपाती परमेश्वर हुनुहुन्थ्यो, होइन? किनकि कसरी भने यहाँ प्रेमिलो हुनुहुन्छ, उहाँले सबैले प्रेम, सबैलाई अनुग्रह दिनुहुन्छ, दुष्ट काम गर्नेहरूलाई पनि अनुग्रह दिनुहुन्छ, मार्ने व्यक्तिहरू मारिरहेको छ, सतावट दिने सतावट दिइरहेको छ, दुष्टहरू दुष्टमै छ, तै भए तापनि उहाँले न्याय गर्नुहुन्न भने उहाँ सत्य परमेश्वर हुनुहुन्न। यसकारण परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, साथै उहाँ न्यायी अथवा न्यायकर्ता परमेश्वर पनि हुनुहुन्छ। उपदेशक 13:17 भन्छ, हे धर्मी, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुनेछ, किनकि हरेक कार्यको समय छ र उहाँले हरेक कामको समय छ। यसकारण परमेश्वर न्यायी हुनुहुन्छ। परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुन्छ, किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु। परमेश्वर प्रतिफल दिनुहुने न्यायकर्ता परमेश्वर हुनुहुन्छ। हामीले यो नबिर्सौँ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनुग्रह मात्रै हुनुहुन्छ भन्ने मात्रै होइन, परमेश्वर न्यायकर्ता पनि हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गरौँ। अर्को हप्ताको प्रश्न, परमेश्वरले चौथो दिनमा सूर्य बनाउनु भयो, तर कसरी पहिलो दिनमै उज्यालो भयो? अर्को हप्ताको प्रश्न, परमेश्वरले चौथो दिनमा सूर्य अनि जुन बनाउनु भएको कुरा छ बाइबलमा। उत्पत्तिको पुस्तक 14देखि 16मा यो कुरा उल्लेख गरेको छ, सूर्य बनाउनु भएको। तर उत्पत्तिको पुस्तक 1 अध्यायको 1:3-5 चाहिँ परमेश्वरले अनि उहाँले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोले हेर्नुभयो, त्यो असल थियो। हामीलाई यो एउटा कुरा थाहा छ कि उज्यालो हुनको निम्ति यो घाम र जुन चाहिँ हुनुपर्छ। हामीलाई थाहा छ उज्यालो हुनको निम्ति घाम र जुन चाहिँ हुनुपर्छ। त्यसो भए कसरी पहिलो दिनमै परमेश्वर उज्यालो हो भन्नुभयो, उज्यालो भयो, तर साइन्टिफिक रूपमा, वैज्ञानिक रूपमा हेर्दाखेरि त परमेश्वरले त घाम र जुन त चौथो दिनमा बनाउनु भएको छ। अझ चाखलाग्दो कुरा त के हो भने यो चौथो दिन हो, यो सूर्य बनाउनु भएको चौथो दिन हो, तर परमेश्वरले वनस्पति चाहिँ तेस्रो दिनमा बनाउनु भएको छ। तेस्रो दिनमा परमेश्वरले वनस्पति बनाउनु भएको छ। विज्ञान अनुसार हेर्छौँ भने यदि बिरुवाहरूले, वनस्पतिहरूले खाना बनाउनको निम्ति सूर्यको ताप चाहिन्छ, यो सूर्यको ताप चाहिन्छ। तर परमेश्वर सूर्य त चौथो दिनमा बनाउनु भयो, रुख बिरुवाहरूलाई तेस्रो दिनमा बनाउनु भयो भनेपछि त्यो रुख बिरुवाहरू कसरी बाँचे त, हैन? किन बाइबलमा यस्तो वैज्ञानिक त्रुटि लेखियो त? किन वैज्ञानिक रूपमा यो सत्य लेखिएन त? यो विवरण, बाइबलको यो विवरण, यो अर्को हप्ताको प्रश्न हो। अनि अर्को पनि प्रश्न छ, सम्भवतः यो प्रश्न चाहिँ अलिकति कन्ट्राडिक्ट, यो विरोधाभास छ, त्यही भए तापनि यो म अर्को हप्ता तपाईँहरूको बिचमा पेश गर्ने कोसिस गर्नेछु। हामीले प्रचार गर्दा अन्य धर्मग्रन्थको कुरा लिएर प्रचार गर्नुहुन्छ कि हुँदैन? कतिले भन्छ के अरे बुद्धिस्ट धर्ममा पनि येशू ख्रीष्टको बारेमा लेखिएको छ, हिन्दू धर्ममा पनि येशू ख्रीष्टको बारेमा लेखिएको छ, होइन?
अनि येशू ख्रीष्टको बारेमा यस्तो यस्तो भविष्यवाणी गरेको थियो, त्यो चाहिँ बाइबलमा आएर पुरा भयो। गीतामा येशू ख्रीष्टको बारेमा लेखिएको छ, होइन, त्यहाँ त पवित्र मानिस भनेको छ, यस्तो यस्तो मुक्ति पाउनु यस्तो यस्तो मार्ग छ, त्यो चाहिँ बाइबलमा लेखिएको छ। यसकारण हामीले विभिन्न धर्मग्रन्थले पनि बाइबल नै परमेश्वरको वचन हो भनेर भन्छ। अनि विभिन्न धर्मग्रन्थले पनि बाइबललाई नै अथवा येशू ख्रीष्टलाई नै प्रचार गर्छ भनेर जुन प्रकारले नेपालमा प्रचार गरिएको छ, विशेष गरी नेपाल र इन्डियामा बढी जस्तो हाम्रो हिन्दू धार्मिक गुरुहरूले, विशेष गरी हिन्दू धार्मिक गुरुहरूले अथवा हिन्दूबाट परिवर्तन भएर क्रिस्चियन हुनुभएको गुरुहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, उहाँले यस्तो कुरा प्रचार गर्नुहुन्छ। अन्य धर्मग्रन्थको विभिन्न पदहरू ल्याउने अनि लास्टमा बाइबलमा जोड्ने अनि येशू ख्रीष्टमै मुक्ति छ, येशू ख्रीष्टमै अनन्त जीवन छ भनेर जोड्ने कुरा जुन छ, त्यो चाहिँ प्रचार गर्नु ठिक हो या होइन? त्यो प्रचार गर्नु ठिक हो या होइन? यसमा तपाईँले आफ्नो विचार राख्नुहुन्छ। बाइबलीय पद पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ। यसको उत्तर, यसको प्रश्न बुझ्नुभयो होला। अन्य विभिन्न धर्मग्रन्थबाट येशू ख्रीष्ट देखाउनु सत्य हो या होइन? यो अर्को हप्ताको निम्ति दुईवटा प्रश्न हुन्छ। धेरै धन्यवाद। यो जतिजना यहाँ सहभागी हुनुभयो, सम्भवतः मैले दुईवटा प्रश्नको उत्तर दिने कोसिस गरेको छु। यसकारण यो नभुलौँ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, साथै उहाँ न्यायकर्ता परमेश्वर पनि हुनुहुन्छ। यो नभुलौँ, यो हामीले भुल्नु हुँदैन। यदि यो भुल्यो भने चाहिँ परमेश्वर पक्षपाती हुनुहुन्छ भनेर हामी धेरै पटक भनिरहेको हुन्छ। अनि यसकारण परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ, हो, यो सत्य हो, यो गर्नु, तर कतिसम्म भन्ने पनि हुन्छ के, होइन? अनि यो यदि यो पापीलाई प्रेम गर्नु, पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा यदि स्ट्रङली हो भने सबै परमेश्वरमाथि विश्वास नगर्ने, परमेश्वरलाई विरोध गर्ने पनि सबै व्यक्ति स्वर्ग जानु नै पर्छ। यसको लजिकल पोइन्ट चाहिँ यो हो, सबैजना स्वर्ग जानु नै पर्छ। यसको मैले बुझेअनुसार, अनि यो भनाइमा मैले धेरै टाइम बिताएको छु। मैले पहिला यो भनाइ एकदमै जोसिएर भन्ने व्यक्तिमध्ये म पनि हो, एकदमै स्ट्रङली, होइन, धेरै प्रचारहरूमा यो भनेको छु। तर मैले अहिले यो लकडाउनमा मैले विभिन्न पदहरूको रिसर्च गरेँ, क्रस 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 गरेर चेक गरेँ। यो भनाइ सत्य हो, तर पूर्ण रूपमा होइन। सत्य हो, तर पूर्ण रूपमा होइन। किनकि भजन सङ्ग्रह 5 को 5 ले के भन्छ? दुष्टहरूलाई उहाँले घृणा गर्नुहुन्छ, दुष्ट काम गर्नेहरूलाई। हुन्छ, धेरै धन्यवाद, तपाईँले सुनिदिनु भयो। यस कारण परमेश्वर प्रेमीले हुनुहुन्छ, साथै न्यायकर्ता पनि अथवा न्याय परमेश्वर पनि हुनुहुन्छ। धेरै धन्यवाद। यहाँ जतिले सुनिदिनु भयो, प्रतिक्रिया दिनुभयो, सबैलाई धन्यवाद। यो म बाँकी समय सञ्चालकज्यूलाई अर्थात् हाम्रो पास्टर सिमन शाहले कसले लिनुहुन्छ, जसले लिनुहुन्छ, म यो समय उहाँलाई दिन चाहन्छु र म यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह, अर्को हप्ता भेटौँला।